भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो यस मजाको नेपाली कथा च्यानललाई सब्सक्राइब गरिदिनु हुन र धेरै धेरै माया गरिदिनु हुन आग्रह गर्दछु। अब सुरु गरौँ आजको कथा।
पानी परेर जंगल ताजा र हरियो देखिन्थ्यो। साना ठूला रुखहरू, झाडीहरू र चराचुरुङ्गीहरूको गीतले जंगल जीवन्त थियो। त्यही जंगलमा पाँच साथीहरू बस्थे: सुस्ते खरायो, चालु बाँदर, बुद्धिमान कछुवा, मिलनसार मयूर र चञ्चले बँदेल। एक दिन सुस्ते खरायोले भने, "तिमीहरूले सबैलाई के थाहा छ? यो जंगलको भित्री भागमा एउटा रहस्यमय गुफा छ रे। त्यहाँ एक अद्भुत रत्न लुकेको छ रे, जसले हाम्रो जीवन बदल्न सक्छ।" सबैले चासो देखाए, तर गुफासम्मको यात्रा निकै खतरनाक छ रे, चालु बाँदरले चेतावनी दिँदै भने। "खतरनाक भए पनि हिम्मत गर्नेले मात्र सफलता पाउँछ," भनेर बुद्धिमानी कछुवाले भने। उनीहरूले गुफासम्म पुग्ने योजना बनाए। सबैले आफ्नो ताकत र कमजोरीलाई ध्यानमा राखेर काम बढे। बाँदरले अगाडि बाटो देखायो, खरायोले खतरा आएको सङ्केत गर्ने जिम्मा लियो, कछुवाले सबैलाई धैर्य गर्ने सल्लाह दियो, मयूरले उडेर बाटोको अवस्था हेर्दै सूचना ल्यायो र बँदेलले झाडीहरू हटाएर बाटो देखायो। गुफा नजिकै पुगेपछि अँध्यारो र चिसो भयो। गुफाको मुखमा एउटा ठूलो ढुङ्गा थियो। जब सबैले ढुङ्गा हटाए, गुफाबाट गहिरो गर्जन सुनियो। सबै डराए, तर बुद्धिमानी कछुवाले भने, "डराउनु हुँदैन, सतर्क भइयो भने सबै ठिक हुन्छ।" गुफाको भित्री भागमा उनीहरूले एउटा ठूलो रत्न देखे। तर रत्नसँगै एउटा पुरानो लेखोट थियो, जसमा लेखेको थियो, "यो रत्न केवल सामूहिक प्रयास र इमान्दार उद्देश्यको लागि हो। लोभले यो विनाशको कारण बन्न सक्छ।" रत्नलाई उठाउँदा गुफा हल्लियो। "हामीले सहकार्य गरेर मात्र यो रत्नलाई यहाँबाट निकाल्न सक्छौँ," मयूरले भन्यो। सबैले मिलेर रत्नलाई बाहिर ल्याए। बाहिर निस्केपछि सबैले निर्णय गरे कि रत्नलाई जंगललाई समृद्धि बनाउनुपर्छ, व्यक्तिगत फाइदाका लागि होइन। उनीहरूले रत्नलाई साझा निधिका रूपमा राखे, जसले जंगलका सबै जनावरहरूको भलो गर्यो। त्यस दिनपछि जंगल सधैँ खुसी नै खुसीले भरियो। कहिले पनि त्यहाँ दुःख आएन, जहिले पनि राम्रै मात्र भयो। आजको यो कथाले के सिकाउँछ भने सहकार्य र इमानदारीले मात्र दीर्घकालीन सफलता दिलाउँछ। लोभले कहिल्यै पनि खुसी ल्याउँदैन। धन्यवाद।